ए मित्र पार्कदेखि बाटो बल्ल खुल्यो, कति जाम भएको यो। नाना जुलुस छ यतापट्टि फेरि। We want justice भन्दैछ।
उपरतिर पनि त्यत्तिकै रहेछ। यो कति बेला खुल्छ यो बाटो त।
ठिकै छ, यस्तै हो यहाँ अब यो काठमाडौँमा अलिअलि आन्दोलनहरू भइरहन्छ।
त्यो लीलाको छोरी कहाँ बस्छ?
को लीला हो?
भन नै ध्वजेको भतिजेनी।
अनुका खै कहाँ बस्छ भने त। यात्रुमाहरू के सनको सनक्सिङ हुन्छ, मन लागे आउँछ, मन लागे आउँदैन, त्यस्तो त्यस्तै हो।
अस्ति औँसीमा त आएको रहेछ त नि।
उसको कहिले मन लागे आउँछ, कहिले आउँदैन, त्यस्तै हो। म पनि त्यति धेरै खोजिनी पो गर्दिनँ, खोइ कहिले कहिले बेला बेलामा फोन सोन गर्ने हो, आइज है भन्ने हो। यसो चाडबाडतिर आयो भने आयो,
आयो भने लाखै छ, नआयो भने भएकै छ।
आएन भने किन आएनस् भन्दिनँ म। उनीहरूको पनि फ्रिडम हो, स्वतन्त्र हो, उनीहरूको पनि स्वतन्त्रता हो। यसको पनि रिस छ, त्यसको ज्वाइँले छोडिहाल्यो
कसलाई?
यसलाई।
अनुकालाई? ज्वाइँले छोडेको र?
उहिले उनीहरूको त
लु हामीले नथाहा पाएको।
उहिले
नानी पनि छैन।
छन्, भानी ठुलो छ नि,
स्कुल गएको छैन?
पर्सनेको दाजु छ नि,
अनि कता गयो त नि त्यो बुढा?
खै कता गयो होला, यतै कता छ।
ए एक्लै पो बस्छ? लु हामीले त नथाहा पाएको है।
वाखे हो नि त, वाखे। ल श्लेषमान्तक भण्डार खाल, पशुपतिनाथ, भित्री बाटो, बाहिरी बाटो। दुबो रोप्नु मान्छे घरतिर अफिसतिर रोप्नु लगेको नि। यसको मान्छे हुन्छ नि त, खेती हुन्छ है, खेती कहाँ खेती थियो यो,
चप्परी काटेर ल्याएको होइन?
सबै काटेर ल्याएको यो।
त्यति भए त जहिले पनि हरियाली भइरहेको छ नि त।
गौशाला प्रहरी चौकीमा आज पनि आन्दोलन छ यहाँ विद्यार्थीहरूको। ल
यहाँभित्र स्कुल छ?
होइन, स्कुल त्यहाँ पर हो नि, उनीहरू त्यहाँ पर चाहिँ टिचरले चाहिँ नि एउटा महिला छात्रालाई, महिला विद्यार्थीलाई चाहिँ हातपात गरिदियो अरे कि।
टिचरले नि
अनि चाहिँ नि यहाँ आन्दोलन चलिरहेको छ।
त्यहाँ रुख भुइँमा बसिरहेको छ छात्राहरू। कुन चाहिँ टिचरको त्यस्तो आँट?
है फटाहरू हुन्छ नि संसारमा, धेरै थरी मान्छे हुन्छ।
आफ्नो छात्रालाई कसरी चाहिँ हातपात गर्नु त?
अपराध जागेपछि त्यस्तै हुन्छ मान्छेहरू।
आफ्नो दिन आएपछि
अपराध जागेपछि त्यस्तै हुन्छ।
अब त्यसलाई लाग्छ होला थुन्नु।
पूजा गर्न आएको मान्छेहरू नि, पशुपतिनाथमा दर्शन गर्न आउने मान्छेहरूको चाहिँ सवारी साधनहरू हो त्यो। पशुपति भिजनको बाटो हो यो। यहाँ जाम हुनुपर्ने केही कारण छैन, त्यत्तिकै जाम भइरहेछ गाडीहरू। न ट्राफिक छ न के छ।
पिसाएको होला टाढो परेर।
बिसाएको? अँ बिसाएको होला,
अब के पर्खिनु त अनि? सुरु सुरु अगाडिको चल्थ्यो त अरू पछाडिको पछ्याइहाल्थ्यो।
बिसाएको होला है, बिसाएको होला।
त्यो टिचरलाई पनि ल्याइरहेको छ होला त्यहाँ।
सुन्छ त्यसलाई।
ए छुनिसक्यो?
त्यही त छोड्छ भन, त्यहाँ आउनु आएको त आन्दोलन गर्नु।
नछोड भन्नु। के त त्यो टिचर चाहिँ?
लिङ्पानी रहेछ।
हाम्रो राईहरूभन्दा त उपाध्यायहरू त अलिक नै हुन्छ अजातहरू।
जय शम्भो, हर हर महादेव, कैलाशपति नारायण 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 भन्ने के यहाँ आए पछाडि।
नारायण नारायण नारायण। पशुपति त कम्ती ठुलो छैन है।
मेरो अपरेसनमा म नमरिहालौँ भन्नु। अब मेरो चाहिँ नि
अलिक ठुलो अपरेसन हुन्छ भन्छ, डर लाग्छ राम्रै।
मान्छेको मुटु निकालेर त अब अपरेसन गरिन्छ, त्यो के ठुलो हो र। त्यो छाती गरेको छैन युवराज, उसको निकालेको भने मुटु हो नि, निकालेर फेरि राखेर फेरि फेरि जोडिदिएको।
अँ त्यसको मुटु छैन? के भएको थियो त्यसको मुटु?
मुटु पहल परेको, मुटुको बन्द, पहल बन्द भएको।
भल्भ नआउनु।
अँ
अनि अब चाहिँ बनियो।
बनिसक्यो त। म त मर्छु होला भन्दै पसेको मान्छे निस्क्यो। 12-13 घन्टा पछाडि बल्ल होस आएको। त्यसो त होइन तपाईँको त। अब मुटु नै नचलाउँदाखेरि मान्छे मरि नै हाल्छ होइन। अनि तपाईँको त यो आन्द्राको छेउमा एउटा भएको त हो नि, त्यस्तो साह्रो साह्रो होइन, त्यस्तो खतरा होइन। त्यो टाइम चाहिँ लाग्ने हो कि,
धेरै धेरै।
छिल्नु पऱ्यो नि त, केमा छ छिल्नु परेन। पानी फोका केमा बसेको थियो, कसरी बसेको छ छिल्नु पऱ्यो, त्यसलाई बिस्तारै निकाल्नु पऱ्यो। आन्द्रासँग आन्द्रा काट्नु भएन, आन्द्रा जोगाउनु पऱ्यो। सबै गर्दाखेरि त डक्टरलाई टाइम लागिहाल्छ नि। मुटु कलेजो फोक्सो पित्त कि त के के छ, कता कता पित्त पनि फाल्नु पर्ने होला तपाईँको।
जमिनमा त केही हुँदैन मेरो पित्त फालेको भन्दै थियो।
केही हुँदैन पित्त फालेको त
अलिक खाएको चाहिँ पचिँदैन अरे होइन?
होइन। अब त्यस्तो अमिलो पिरो खानु भएन नि धेरै
अँ अरे पिरो र अमिलो चाहिँ खाने हुँदैन अरे।
खान्छ मान्छेले। ऊ हाम्रो ऊ पनि फालेको, नानाको पनि फालेको ऊ थिएन, देशरानी हो त्यो, देशरानी, देशरानी नाना के, उसको पनि फालेको पित्त।
लिलाको? अँ टोइलेट टुङ्गामा हुँदैन भन्थ्यो।
हुन्छ, सबै हुन्छ। जो अब
जय कलामा पनि त्यसो भन्थ्यो।
खानपिन चाहिँ विचार गर्नु पऱ्यो। अब पहिला जस्तो चाहिँ रक्सी खाएर चाहिँ हाहु गर्नु थाल्यो भनेदेखि चाहिँ नि फेरि कुरा बिग्रिन्छ। अब त्यो पित्तमा हुन्छ नि त्यो हरियो चिज होइन, त्यसले खानेकुरा पच्ने हो नि त। त्यो त्यसले बिस्तारै बिस्तारै गलाउने, खानेकुरा गलाउने हो, त्यो त एसिड हो त्यो त। त्यो हुँदैन अब, त्यो नभए पछाडि साह्रो हुन्छ।
जय कलामा त त्यो अपरेसन गरेको 3 वर्षपछि त मरि त गयो।
हो त्यो क्यान्सर छ नि त, क्यान्सर।
क्यान्सर हो र?
अँ
त्यो तल्लो प्रकाशमाको क्यान्सर नै अरे।
ऊ पनि मऱ्यो र?
मऱ्यो त अनि एकै दिन पो मरेको जयकलाममा र प्रकाशमा त।
ए, हामी प्रकाशमा थाहा पायो, जयकलामा मर्दाखेरि जानुपर्ने भएर गयौँ होइन। अब कोही मरेको जानु पऱ्यो भनेर गएको हो।
कुन हस्पिटलमा मरेको?
क्यान्सर हस्पिटलै मरेको भक्तपुरमा जयकलामा चाहिँ। अब अरू त प्रकाशमा चाहिँ मलाई थाहा भएन।
कसरी बिहान बेलुका गरेर मऱ्यो कि के पो भन्थ्यो
दिउँसो मरेको हो फुपै त।
र त जयकलाममा र प्रकाशमा, तर प्रकाशमालाई अगाडि निकाल्यो माथि।
यहाँ के के हुनु, यहाँ ढिलो भयो नि त जयकलामाको त।
ऊ त्यो के बेला पर्खिनु पर्यो अरे
अँ, केबीले केबिन कान्छालाई क्या।
माइला।
अँ, माइलाले साह्रो थर्काएर त पुसेर अनि
किन?
तेरीमा बाउलाल अवस्थालाई जे पाए त्यही गरिन्छ, तँलाई लाज सरम छैन भनेर भन।
कसले?
माइलाले हौ,
मलाई?
उसको आपालाई थियो।
ए अनि त्यसको बिहोरै त्यस्तो छ त नि।
तर कान्छाले चाहिँ हुन्छ ल्याउनुपर्छ भनेको अरे,
हेलो,
हुन्छ ल्याउनुपर्छ भनेको अरे।
गए त लान्थ्यो होला नि, गए त लान्थ्यो होला नि।
हँ?